एससी दिने सम्पूर्णलाई welcome. आज फेरि हामीले च्याप्टर कम्पाउन्ड एन्ड डिप्रिसिएसनको एपिसोड 4, हामीले यसभन्दा अगाडि एपिसोड 1, एपिसोड 2 र एपिसोड 3 गरी ग्रोथ एन्ड डिप्रिसिएसनमा रहेर चाहिँ 3वटा एपिसोड बनाइसकेका छौँ भने आज हाम्रो चाहिँ एपिसोड 4। आजको हाम्रो यस एपिसोडमा चाहिँ हामीले एउटा क्वेसन लिएर आएका छौँ। क्वेसन नम्बर 12। ल, हामी चाहिँ एउटा क्वेसन आएको छ, क्वेसन नम्बर 12। क्वेसनले के भनेको छ पहिला हेरौँ है। ल, क्वेसनले हामीलाई भनेको छ, the present price of a car is Rs 20 lakh if its price reduce by 10% annually. के भन्यो त, एउटा कुनै कारको चाहिँ हालको मूल्य चाहिँ 20 लाख रुपियाँ रहेछ अरे र त्यसमा चाहिँ प्रत्येक वर्ष 10%ले के छ, प्राइस चाहिँ घटिरहेको छ। भनेपछि अब योभन्दा अघिल्लो एपिसोडमा हामीले चाहिँ ग्रोथ सम्बन्धी क्वेसन गरेका थियौँ, यो ग्रोथ सम्बन्धी क्वेसन गरेका थियौँ भने आज चाहिँ हाम्रो क्वेसन चाहिँ डिप्रिसिएसनसँग रिलेटेड छ। अब पहिलो कुरो त डिप्रिसिएसनसँग रिलेटेड छ भने थाहा कसरी भयो त? किनकि क्वेसनले रिड्युस होइन, यसले चाहिँ जे भए पनि हामीलाई प्राइसको रेट चाहिँ घटिरहेको छ भन्ने खालको सङ्केत हुन्छ है। जस्तै उदाहरणको लागि हाम्रो 13मा हेर्नु नि डिप्रिसिएट होइन, त्यसै गरी चाहिँ जस्तै यहाँ पनि 14मा पनि डिप्रिसिएटेड, यसरी चाहिँ हामीलाई प्राइस चाहिँ घटिरहेको छ भन्ने कुनै सङ्केत दिएको हुन्छ भने अब 10% घटिरहेको छ भने नम्बर एमा के भनेको छ, identify the price after 1 year. त्यसो भए त्यो कारको मूल्य चाहिँ एक वर्षपछि कति होला त? हाम्रो क्वेसन नम्बर 12 सल्युसन। अब हामीलाई के भन्यो त, नम्बर एमा पहिला सुरुमा हामीलाई दिएको छ भिओ मिन्स यसको ओरिजिनल प्राइस अथवा ओरिजिनल भ्यालु, जुन हामीलाई आरएस 20 लाख रुपियाँ दियो होइन। त्यसपछि हामीलाई टाइम दियो एक वर्षपछि, यसलाई सब क्यालकुलेटर दियो भने सब क्यालकुलेटर दियो है। एक वर्षपछि रेट चाहिँ कति, 10%को दरले चाहिँ के छ, डिप्रिसिएट भइरहेछ होइन। भने अब भिटी एक वर्षपछिको निकाल्नु पर्यो। अब हामीसँग यदि कुनै पनि सामानको मूल्य घटेको छ भने त्यसको फर्मुला हामीसँग के छ, VT is equal to BO 1 minus R by 100 power T, हाम्रो फर्मुला भयो है। त्यसै गरी बीमा हाम्रो कति छ, बिओ चाहिँ 20,000 दिएको छ, 1 माइनस रेट चाहिँ 10% अपन 100, टाइम चाहिँ 1 इयर। अब यसलाई चाहिँ क्यालकुलेटर मानौँ, हाम्रो कति त 1 minus 10 divide by 100 is equal to 0.9 हुने भयो, इन्टु कति, इन्टु 20 लाख, इन्टु 20 लाख भनेपछि हाम्रो हुने भयो हाराहारी चाहिँ 18 लाख। भनेपछि 2 वर्षको अवधिमा यसको मूल्य चाहिँ घटेर 18 लाख रुपियाँ हुने भयो। भने नम्बर बीमा हामीलाई के भनेको छ, after how many years it price will be 14,98,000 भनेपछि 14,58,000 चाहिँ कति वर्षपछि होला त भन्ने क्वेसन सोध्यो। भनेपछि नम्बर बीको लागि भिओ हामीलाई दिएकै 20,000 छ होइन। अब भिटी चाहिँ हामीलाई दियो कति त, आरएस 14,58,000 दियो, रेट त्यही सेम, रेट त्यही हाम्रो कति त 10%को दरमा छ। भने हाम्रो फर्मुला के हो त, we have VT is equal to BO 1 minus R by 100 power T. So हामीलाई चाहिँ कति दिएछ, 14,58,000 भनेपछि टाइम टी निकाल्नु पऱ्यो, यता डिभाइड होला। भनेपछि के भन्यो त्यसो भए 14 98, 14,98,000 98,000 डिभाइड बाई 20, 1 2 1 2 3 1 2 3 भनेपछि हाम्रो भयो 0.729 यता आउने भयो, यतापट्टि 0.9 पावर टी। अब टाइम कति भयो, अब यसलाई फेरि यसो ट्रिक्स है। जस्तै हामीलाई के छ भनेपछि 0.9 यता आयो, यता 0.172 आयो भने चाहिँ अब हामीले के गर्नुपर्छ भनेपछि चाहिँ 0 जुन 0.9 छ, 0.9 इन्टु एकचोटि फेरि हामी गरौँ 0.9, दुईचोटि गऱ्यौँ, एकचोटि मात्रै, फेरि एकचोटि त्यसो भए 0.19 गऱ्यौँ। यो तिन पटकमा ठ्याक्कै तिन पटकमा मिल्यो होइन। अब यो तिन पटकमा मिल्यो भने चाहिँ के भयो त्यसो भए 0.9को के हो, तिन पटकमा मिलेको थियो भनेपछि power T time is equal to 3 years, 3 वर्षमा हुँदो रहेछ होइन। अब नम्बर सीमा हामीलाई के भनेको छ, नम्बर सीमा हामीलाई भनेको छ, at what annual depreciation rate should be the price of the car be depreciated to get the car at Rs 10,24,000 after 3 years? यदि अब हामीलाई क्वेसनले के भनेको थियो, यदि त्यो कारको मूल्य आरएस 20 लाखदेखि बिटी आरएस 20 लाखदेखि 10,000, सरी, 10,24,000 बनाउने हो, 3 वर्षको अवधि लिएर बनाउने हो भने अब रेट कति हुनु पर्ला त? अब सेम फर्मुला फेरि, VT is equal to BO 1 minus R by 100 power T। So यता भयो 10,24,000, यता भयो 20,000, सरी 20 लाख, 1 माइनस रेट चाहिँ 10%को दरले पावर टी। अब फेरि यता डिभाइड गर्नु पऱ्यो, सेम त्यही प्रोसेस के त, 10,24,000 डिभाइडेड बाई 123 123 भनेपछि हामीसँग रह्यो कति त 0.512, यता 0.9को पावरमा टी। अब यो कतिपल्ट आउँछ त्यसो भए, ए not T, rate त मिस्टेक भयो, रेट त आर त निकाल्नु छ त, आर त निकाल्नु छ, यो पो 3 इयर्स दिएको हो त होइन, भनेपछि रेटामा निकाल्नु छ भनेपछि 1 minus R by 100 power cube, यताबाट क्युब रुट हुने भयो। कति क्युब रुट त त्यसो भए 512 8 भनेपछि 0.8 into 0.8 into 0.8। ल भनेपछि के छ, 0.8को क्युब रहेछ होइन, 1 minus R by 100 power 3 भनेपछि के रहेछ, 1 by R by 100, यतापट्टि कति 0.8 हुने भयो। सो हिसाब गरेपछि आर is equal 20%, 20%को दरमा भएपछि हुन्छ होइन। ल हस् त, thank you, आजको यही नै रह्यो।